टपिक र हाम्रो यो सिलेबसको मोस्ट इम्पोर्टेन्ट टपिक नै त्यसलाई राख्दा हुन्छ, पावर सिस्टम एनालाइसिस भन्ने हो, होइन? अब आज हामी पावर सिस्टम एनालाइसिसबाट छिर्छौँ। अब हाम्रो मेजर भनेको इलेक्ट्रिकल इन्जिनियरिङको दुईवटावाला पार्ट छ, एउटा मसिनको पार्ट छ, एउटा पावर सिस्टम एनालाइसिसको पार्ट छ। दुइटै पार्टलाई हामीले बिस्तारै कभर नै गर्नेछौँ। सो यसमा चाहिँ पावर सिस्टम एनालाइसिसको वाला पार्टबाट चाहिँ आज हामी बिस्तारै इन्ट्री गरेर सो प्रिभियसली हाम्रो कस्ता कस्ता पास्ट क्वेसनहरू आएको छन् पावर सिस्टम एनालाइसिससँग रिलेटेड खालको क्वेसनहरू हाम्रो एनइए सेभेन्थ लेभलमा, होइन? र त्योवाला क्वेसनहरूलाई हामीले कसरी ट्र्याक गर्ने भनेर हामी आजको क्लास प्लस कमिङ क्लासहरूमा पनि हेरेर जान्छौँ। र त्यस सम्बन्धमा अब हामीलाई के के त्यस्तोवाला पार्टमा कन्फ्युजन रह्यो, क्वेसन कस्तो खालको आउला, कसरी लेख्ने र त्यो टपिकलाई कसरी बुझ्ने। बेसिकल्ली अब आज हाम्रो ओरिएन्टेसनल पार्ट भएको भएर बेसिकल्ली हामी स्टार्टिङ पार्टबाट कसरी त्यो टपिकमा छिरेर बुझ्नेवाला पार्टमा सिम्पली अगाडि बढ्छौँ। त्यसपछि नेक्स्ट क्लासबाट हामी डेरिभेसनको पाटोहरू तपाईँहरूलाई इफेक्टिभ रूपमा गर्नको लागि चाहिँ मैले नोटप्याडको थ्रुबाट पनि त्योवाला पार्ट चाहिँ तपाईँहरूलाई डेरिभेसनहरूको पार्ट पनि गराउँदै लानेछु है। त्यसरी नै अगाडि बढाउँछु म यो पावर सिस्टम एनालाइसिसमा। अब अहिले नयाँ सिलेबसमा है, अब यो पहिलाको सिलेबसभन्दा अलिकति सिलेबस चेन्ज पनि छ। सो यसमा चाहिँ अब तपाईँको पहिला चाहिँ हुनेवाला पार्ट त्यही लोड फ्लो स्टडी, स्टेबिलिटी जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो मेजर हुन्थ्यो, होइन? सँगसँगै आएर तपाईँको चाहिँ फल्टको पार्ट हुन्थ्यो। अहिले तपाईँको यसमा चाहिँ कन्ट्रोल एन्ड प्रोटेक्सन भन्ने कुरा थपेर सँगसँगै यहाँ प्रोटेक्सन अफ the generators, ट्रान्सफर्मर्सको कुरा पनि छ। यो फेरि रिपिटेड छ तलपट्टि स्विच गियर एन्ड प्रोटेक्सन भन्ने टपिकमा पनि तपाईँहरूको यहाँ हेर्नुहुन्छ भने यहाँ पनि गएर प्रोटेक्सन अफ जेनेरेटर्स, ट्रान्सफर्मर्स, ट्रान्समिसन लाइन्सहरूको कुराहरू पनि यहाँ पनि आएको छ। सँगसँगै तपाईँले यहाँ लोड फ्लो स्टडीमा हेर्नुभयो भने तपाईँको जस्तै causes and effect of low power factor, advantage of method of power factor improvement कुरा छ। यो भनेको माथिपट्टि तपाईँको हेर्नुभयो भने इलेक्ट्रिकल इन्जिनियरिङ फन्डामेन्टलमा यो कुराहरू आउँछ। सो अलिकति तपाईँको सिलेबसवाला पार्टमा चाहिँ यहाँ रिपिटेटेड पनि छ यसमा पावर सिस्टम एनालाइसिसको टपिक्समा, होइन? सो मेजर हामीले कभर गर्नुपर्ने कुराहरू चाहिँ के के छ भने लोड फ्लो स्टडी जुन तपाईँहरूले ब्याचलरमा पनि पावर सिस्टम टूमा पढ्नु भएको थियो, होइन? सो लोड फ्लो स्टडीमा वाइ बसको वाला पाटोहरू, त्यसपछि तपाईँको गस सिडल मेथड पनि थियो, हाम्रो न्युटन ऱ्याप्सन मेथड थियो, अनि फास्ट डिकपल मेथडहरू थियो। सो लोड फ्लो स्टडी कसरी गर्ने त्योवाला पार्टहरू हामीले हेर्निन्छ, होइन? अनि स्टेबिलिटीको पाटोहरू छ। सो स्टेबल सिस्टम भनेको के हो, अनस्टेबल सिस्टम भनेको के हो, अब हाम्रो steady state, dynamic state, transient स्टेबिलिटीको कुराहरू आउँछ, त्यो कसरी, त्यो भनेको चाहिँ के हो, होइन? र स्टेबिलिटी एकदम इम्पोर्टेन्ट टपिक पनि हो है। यसको पास्ट क्वेसन्सहरूलाई हामीले हेर्ने हो भने त्यहाँबाट पनि हाम्रो मेजर क्वेसन्सहरू चाहिँ आइरहेको छ। र सँगसँगै आएर हाम्रोवाला पार्टमा अर्कोमा के छ भन्दाखेरि तपाईँको इक्वल एरिया क्राइटेरिया कुराहरू छ, स्विङ इक्वेसन कुराहरू छ। सो यो मेजर टपिकहरूलाई हामीले कभर गर्छौँ। त्यस्तै गरेर अर्को भनेको हाम्रो फल्ट्स छ, होइन? फल्ट पनि एकदम मेजर इम्पोर्टेन्ट टपिक छ। सो फल्टमा चाहिँ तपाईँको पावर सिस्टममा हुने फल्टको टाइपहरू चाहिँ के के छन्, जस्तै सिमेट्रिकल फल्ट छ, अनसिमेट्रिकल फल्ट छ, होइन? सो सिमेट्रिकल फल्टलाई हामीले कसरी डिराइभ गर्ने, कसरी क्यालकुलेसन गर्ने, कस्तो खालको फल्टहरू सिमेट्रिकल फल्ट हो, रियल के अरे हाम्रो के अरे पावर सिस्टममा चाहिँ हाम्रो रियल लाइफ इक्जाम्पलहरू कस्तो खालको छ, होइन? र सँगसँगै अनसिमेट्रिकल फल्ट भनेको कस्तो खालको हुन्छ, सिङ्गल लाइन टु ग्राउन्ड फल्टमा double line to ground fault भइहाल्यो। सो अनि त्योवाला पार्टहरूमा चाहिँ कसरी हामीले त्यसलाई चाहिँ ट्र्याक गर्ने, त्यसको डेरिभेसनलाई, त्यसको हाम्रो चाहिँ फेज सिक्वेन्स डायग्रामहरूदेखि लिएर कसरी हामीले गर्नेवाला पार्टमा चाहिँ हामी अगाडि बढ्छौँ त्यो कुराहरूमा है। सँगसँगै अब हाम्रो यो नयाँ टपिकहरू थपेको छ, लोड डिस्प्याचिङको कुरा र क्वालिटी अफ इलेक्ट्रिसिटी, यो पछिल्लो सिलेबस बनाउँदाखेरि थपेको कुराहरू हो। तपाईँको ट्रान्समिसन सिस्टम र डिस्ट्रिब्युसन सिस्टम चाहिँ माथिपट्टि टिएनडीको वाला पार्टमा पनि आउँछ नै यो कुरा है। सो अलिकति सिलेबस हेर्दाखेरि सिलेबसको टपिकहरू यताउता मर्ज भएको पनि छ है, हेर्दाखेरि धेरै देखिए पनि त्यो अलरेडी अगाडितिर आइरहेको वाला पार्टमा पनि छ। सो हामीले जनरली यो वाला पार्टमा चाहिँ फोकस गरेर पावर सिस्टम एनालाइसिसलाई चाहिँ स्टडी गर्छौँ है। सो सुरुमा अब हामीले एकचोटि के हेरौँ भन्दाखेरि पास्ट क्वेसन्सहरू चाहिँ कस्तो कस्तो आएको रहेछ पावर सिस्टम एनालाइसिसमा एनइए लेभल सेभेन्थमा हेरौँ है। मैले अलिकति क्वेसन्सहरू चाहिँ यहाँ राखेको थिएँ है। सो क्वेसन्सहरू हेर्नुहोस् त, जस्तै what is power system stability भनेर तपाईँको क्वेसन आएको रहेछ। पावर सिस्टम स्टेबिलिटी भनेको के हो भनेर 74 भाद्रमा भएको एनइएको सातौँ तहको इक्जाममा सोधेको रहेछ, होइन? 5 मार्क्सको क्वेसन रहेछ। त्यस्तै गरेर सेकेन्डमा तपाईँको give a load flow chart for load flow study using Newton Raphson method भनेको त्यही अघि हामीले कुरा गरेको थियौँ नि, load flow analysis using Newton Raphson method, त्यो कसरी गर्ने भन्ने वाला पार्ट हो, त्यो पनि हामीले हाम्रो स्टडीमा कभर गर्छौँ है यो वाला पार्ट। सो 74 भाद्रमा त्यो क्वेसन सोधेको रहेछ। त्यस्तै गरेर अर्को क्वेसन छ, what do you understand by steady state and transient stability of three phase synchronous generator operating in synchronism with a power system network भनेको यो सिम्पली स्टेडी स्टेट स्टेबिलिटी भनेको के हो, ट्रान्जिएन्ट स्टेबिलिटी भनेको के हो भन्न खोजेको हो, होइन? हामीले स्टेबिलिटी हेर्छौँ पावर सिस्टम नेटवर्कको भन्दाखेरि चाहिँ हामीले केसँग हेर्छौँ भन्दाखेरि त्यही सिङ्क्रोनस जेनेरेटर अथवा अल्टरनेटरलाई हामीले कन्सिडर गरेर नै हेर्ने कुराहरू है। अलिकति फास्ट भयो भने भन्नु होला है, बुझ्नु भएन भनेदेखि त्यो वाला पार्टमा हामी बिस्तारै जान्छौँ।
त्यसपछि अर्को भनेको तपाईँको जस्तै explain the different types of faults in the electrical power system network। अघि जुन हामीले कुरा गर्थ्यौँ सिमेट्रिकल फल्ट, अनसिमेट्रिकल फल्ट, त्यहीवाला पार्टमा आएको। अनि अनसिमेट्रिकल फल्टमा पनि single line to ground fault छ, double line to line fault छ, अनि double line to ground fault छ। त्योवाला पार्टहरूको चाहिँ यसमा चाहिँ एक्सप्लेन गर्नुपर्ने कुराहरू थियो है। अनि त्यसपछि त्यहाँनिर तपाईँको derive the fault current expression नै भनिरहेको छ डबल लाइन टु ग्राउन्ड फल्टको। अनि यसको फेज सिक्वेन्सहरू, सिक्वेन्स डायग्रामहरू जुन हामीले भनेको थियौँ त्योवाला पार्टहरू चाहिँ नि क्वेसन सोधेको रहेछ चौथो नम्बरमा है। सो यो पनि हामीले फल्ट पढ्दाखेरि कभर नै गर्छौँ। त्यस्तै गरेर पावर फ्याक्टरको क्वेसन चाहिँ मैले किन राखेको भन्दा अब अहिलेको यो त हाम्रो सिलेबस अघि म तपाईँलाई देखाएको थिएँ, पावर फ्याक्टरको पार्ट पनि हाम्रो पावर सिस्टम एनालाइसिसमा पनि एड गरेर राखेको छ होइन। त्यो फेरि हुनलाई माथिपट्टि इलेक्ट्रिकल इन्जिनियरिङ फन्डामेन्टलमा पनि छ। सो डिफाइन पावर फ्याक्टर, अब पावर फ्याक्टरको लगभग लगभग यो तपाईँहरूको युनिभर्सल क्वेसन जस्तै नै हो है। जहिले पावर फ्याक्टर क्वेसन आउँदाखेरि चाहिँ पावर फ्याक्टर भनेको के हो, अब लो पावर फ्याक्टरको के अरे डिसएडभान्टेज भयो, पावर फ्याक्टर करेक्सन कसरी गर्ने होइन, अनि त्यसपछि यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ पावर फ्याक्टर क्वेसन्सहरूमा होइन। अनि अर्को तपाईँको 6 नम्बर क्वेसनहरूमा write notes on symmetrical component of power system भनेको छ। यो symmetrical component of power system चाहिँ हामीले फल्ट पढ्दाखेरि हेर्छौँ है। फल्ट पढ्दाखेरि हामीले सिमेट्रिकल र अनसिमेट्रिकल फल्ट पढ्दाखेरि त्यो अनसिमेट्रिकल फल्टलाई हामीले सिमेट्रिकल कम्पोनेन्टको थ्रुबाट कसरी रिप्रेजेन्ट गर्ने वाला पार्टमा चाहिँ पढ्छौँ। सो त्यतिखेर चाहिँ सिमेट्रिकल कम्पोनेन्ट चाहिँ हाम्रो आउँछ है, त्यो त्यतिखेर हामीले हेर्छौँ। त्यसपछि अर्को भनेको how do you formulate bus admittance matrix भनेको त्यो वाइ बस नै भइहाल्यो, कसरी हामीले वाइ बस फर्मुलेट गरिन्छ भन्ने कुरा। अनि how is load flow analysis done with the help of Gauss Seidel technique भनेर अब माथि चाहिँ अघि न्युटन ऱ्याप्सन सोधेको थियो, अहिले चाहिँ गस सिडल सोधेको छ। सो यही कुराहरूबाट नै घुमेर सोधिरहेको हुन्छ क्वेसन है, यो 78 चैत्रमा आएको हो। अर्को भनेको what is the importance of power factor correction, अब अघिको कुरा नै आइसक्यो, पावर फ्याक्टरको यो चाहिँ युनिभर्सल क्वेसन जस्तै नै हो है। अनि अर्को नाइन्थमा तपाईँको how can the system transient stability be enhanced and why होइन, कसरी इन्हान्स गर्न सकिन्छ र किन इन्हान्स गरिन्छ भन्ने एउटा पार्टको तरिकाले क्वेसन सोधेको रहेछ 80 वैशाखमा है, रिसेन्टली नै। सो यो क्वेसनलाई पनि अब हामीले स्टेबिलिटी पढ्दाखेरि नै हामीले हेर्छौँ कसरी हामीले ट्रान्जिएन्ट स्टेबिलिटी भनेको के हो, त्यसलाई चाहिँ त्यो सिस्टम स्टेबल नहुँदा समस्या कस्तो आइपर्छ र त्यसलाई हामीले कसरी इम्प्रुभ गर्छौँ भन्ने वाला पार्ट पनि हेर्छौँ है। र अर्को भनेको तपाईँको what are the problems associated with the low power factor, त्यो अघि नै हामीले भनिसक्यौँ होइन। सो यस्तो खालको क्वेसन्सहरू हामीले पास्टको एनइएको क्वेसन्सहरू हेऱ्यौँ भने सो हाम्रो पावर सिस्टम एनालाइसिसको टपिक्सबाट यस्तो खालको क्वेसनहरू चाहिँ सोधिरहेको छ है। अब हामीले यी सबै क्वेसन्सहरूलाई चाहिँ एड्रेस गर्ने तरिकाले सँगसँगै अब कमिङ क्वेसन्सहरू कस्तो आउन सक्छ भन्ने पार्टले पनि हामी चाहिँ हाम्रो क्लासलाई अगाडि बढाउँछौँ है। अब आज चाहिँ हामीले थोरै चाहिँ अब हाम्रो स्टेबिलिटी भन्ने टपिकबाट सुरु गरौँ। सो सुरुमा चाहिँ हाम्रो स्टेबिलिटीको कुराहरू गरेर कसरी सिस्टम स्टेबल भनेको के हो, अनस्टेबल भनेको के हो भनेर आजको हाम्रो ओरिएन्टेसन क्लासलाई त्यो वेमा बढाएर बिस्तारै आजको क्लास चाहिँ हामीले स्मुथली बिस्तारै लान्छौँ। के क्वेसन समस्या भयो भने भन्नु होला, स्लो फास्ट तपाईँहरूलाई के हुन्छ एक्सपिरियन्स त्यो अनुसार चाहिँ भन्नु होला है त। एकैछिन है, एकैछिन है त। ल यो पावर सिस्टम स्टेबिलिटी भन्ने तरिकाले अब हामीले यो वाला पार्टलाई चाहिँ एकचोटि हेरौँ है त। सुरुमा तपाईँको पावर सिस्टम स्टेबिलिटी भनेर बुझ्दाखेरि हाम्रो एउटा पावर सिस्टम भनेको चाहिँ सिम्पली के बुझ्नुहोस् भने एउटा हाम्रो जेनेरेटरबाट स्टार्ट भएर हाम्रो ट्रान्समिसन हुँदै हाम्रो घरसम्म आइरहेको यो ओभरअल सिस्टम भनेको हाम्रो पावर सिस्टम हो है। सो यो पावर सिस्टमलाई स्टेबल चाहिँ कसरी राख्ने, यो पावर सिस्टम स्टेबल भनेको के हो भन्नेवाला पार्टमा हामी अगाडि बढ्नुपर्छ होइन। सो पावर सिस्टम स्टेबिलिटीको पार्टमा हेर्दाखेरि हाम्रो सुरुमा हामीले हेर्छौँ भने हाम्रो जेनेरेसन कहाँबाट भइरहेको छ भन्दाखेरि हाइड्रो पावर भइरहेको छ होइन। हाइड्रो पावरबाट म्याक्सिमम् जेनेरेसन हाम्रो कहाँबाट छ, हाइड्रो पावरबाट छ। सो त्यो हाइड्रो पावरमा हाम्रो के हुन्छ भन्दाखेरि सिङ्क्रोनस जेनेरेटर हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा नै छ है। सो हाइड्रो पावरमा हुने हाम्रो सिङ्क्रोनस जेनेरेटर अथवा अल्टरनेटरको थ्रुबाट के हुन्छ, हाम्रो इनर्जी प्रड्युस भइरहेको हुन्छ। अझै बेसिक फर्ममा जाने हो भने के हुन्छ, हाइड्रो पावरमा माथि ड्याम बनाएको हुन्छ, ड्यामबाट हाम्रो के हुन्छ, वाटर फ्लो भएर तपाईँको चाहिँ पानी आएर टर्बाइनमा त्यो पानीले स्ट्राइक गरिसकेपछि टर्बाइन घुमाएर त्यो टर्बाइनसँग के हुन्छ भन्दाखेरि साफ्टमा कपल भएर जेनेरेटर बसेको हुन्छ र त्यो जेनेरेटरलाई रोटेट गरेर हाम्रो त्यहाँबाट चाहिँ इलेक्ट्रिकल इनर्जी निस्किरहेको हुन्छ भनेर हामीले एकदम लेमेन भाषामा बुझिरहेको हुन्छौँ। त्यहीवाला पार्ट नै हो हाम्रो अब पावर सिस्टम स्टेबिलिटीसँग हामीले मेजर रूपमा हामी पावर सिस्टम स्टेबिलिटीमा घुम्ने भनेको त्यही सिङ्क्रोनस जेनेरेटरको एराउन्डमा घुम्ने हो। सो पावर सिस्टम स्टेबिलिटीले के भन्छ भन्दाखेरि हाम्रो यत्रो ठुलो पावर सिस्टम छ, यो पावर सिस्टममा के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ लोड हाम्रो सधैँ कन्सटेन्ट हुन्छ भन्ने पार्ट त हुँदैन। कहिले लोड बढ्छ, कहिले घट्छ, कहिले झ्याप्पै लोड आउँछ, कहिले लोड आउँदैन होइन, एकदम झ्याप्पै कोल्याप्स हुनसक्छ। सो त्योवाला पार्टमा सो सिस्टम त कहिले पनि हाम्रो कन्सटेन्ट भएर त बस्दैन। सो सिस्टमको यस्तो खालको डिस्टर्बेन्स हुँदाखेरि सिस्टममा तपाईँको लोडको के हुन्छ, अनइभन डिस्टर्बेन्स भइरहेको हुन्छ नि। सो यस्तोवाला पार्टको डिस्टर्बेन्स भइरहेको हुन्छ, सँगसँगै कहिलेकाहीँ फल्ट आउँछ हाम्रो सिस्टममा भने यो सबै कन्डिसनमा सिस्टमलाई स्टेबल त राख्नु पर्यो। सो त्यसको लागि हामीले के गरिरहेको छ भन्दाखेरि पावर सिस्टम स्टेबिलिटी भन्ने टपिकसँग डिल गरिरहेको छौँ। सुरुमा चाहिँ त्योवाला पार्टबाट जाउँ। सो पावर सिस्टम स्टेबिलिटी भनेको के पार्ट रहेछ भन्दाखेरि सिस्टममा जुनसुकै किसिमको पनि के आउन सक्छ भन्दाखेरि डिस्टर्बेन्स आउन सक्छ, लोड बढ्न सक्छ, लोड घट्न सक्छ। सिस्टम त कहिले पनि कन्सटेन्ट त रहँदैन, कहिलेकाहीँ फल्ट आउँछ। सो त्यो फल्ट आएको बेलामा पनि हाम्रो के हुनु पर्यो, सिस्टम त हामीले स्टेबल राख्नु पऱ्यो नि त। हो, त्यसको लागि चाहिँ हामीले के गर्ने, पावर सिस्टम स्टेबिलिटी भन्ने टपिकसँग डिल गर्ने हो। सो स्टेबल सिस्टम भनेको कस्तो खालको सिस्टम हो भने एउटा हाम्रो स्मुथली एउटा सिस्टम चाहिँ रन भइरहेको छ होइन, अब त्यसमा सानो केही डिस्टर्बेन्स आयो। सो त्यो डिस्टर्बेन्स आइसक्दा पनि एकछिनमा डिस्टर्बेन्स आएको एकछिनमा त्यो डिस्टर्बेन्स क्लियर भइसकेपछि यदि त्यो फेरि ब्याक टु हाम्रो ओरिजिनल पोजिसनमा आयो भने त्यस्तो सिस्टमलाई चाहिँ हामीले स्टेबल सिस्टम भन्ने होइन। र त्यो ब्याक टु ओरिजिनल पोजिसनमा आएन भने त्यो सिस्टमलाई हामीले के भन्ने, अनस्टेबल सिस्टम भन्ने। लाइक पावर सिस्टम स्टेबिलिटी तपाईँहरूले यहाँ डेफिनेसन हेर्नुभयो भने के छ भने power system stability is defined as the ability of system to return its original or initial position on the occurrence of disturbance भनेको त्यही हो। सिस्टममा डिस्टर्बेन्स भनेको कस्तो खालको डिस्टर्बेन्स हो, त्यही हो। अब हामी कहिलेकाहीँ फल्ट आउँछ होइन, कहिलेकाहीँ चाहिँ सडन चेन्ज इन लोड हुनसक्छ, कहिलेकाहीँ तपाईँको स्मल चेन्ज इन लोड हुनसक्छ होइन, कहिले लोड घट्न सक्छ, कहिले लोड बढ्न सक्छ। सो त्यस्तो खालको डिस्टर्बेन्सहरू जुन सिस्टममा आउँछन् त्यो सिस्टममा डिस्टर्बेन्स आइसकेपछि पनि सिस्टम चाहिँ यदि हाम्रो के छ भन्दाखेरि आफ्नो अघि नैको जुन ओरिजिनल पोजिसन छ, लाइक एउटा हाम्रो स्पिडले रोटर घुमिरहेको थियो, एउटा सिङ्क्रोनस स्पिडमा 1500 आरपिएममा रोटर घुमिरहेको थियो, सिङ्क्रोनस जेनेरेटरबाट रोटर घुम्दै घुम्दै हाम्रो इनर्जी प्रड्युस गरिरहेको थियो होइन। अब हाम्रो ह्वात्तै लोड बढ्यो भनेदेखि त रोटरको स्पिड त के हुन्छ, घट्छ नि त एकछिनलाई त होइन, झ्याम्मै लोड बढिसकेपछि स्पिड त के हुन्छ, घट्छ। तर त्यो फेरि घटिसकेको स्पिड फेरि ब्याक टु त्यो रोटर के भयो, फेरि हाम्रो इनिसियल स्पिडमा आउन एकछिनपछि हाम्रो फल्ट क्लियर गरेर अथवा त्यो लोडलाई ब्यालेन्स गरेर हाम्रो लोड बढिसकेपछि त के गर्नु पऱ्यो भन्दाखेरि रोटरको स्पिड त बढाउनु पर्ने होला, मेकानिकल पावर बढाउनु पर्ने होला। सो मेकानिकल पावर बढाएर फेरि रोटर चाहिँ ब्याक टु त्यो 1500बाट 1400मा घटेको स्पिडबाट फेरि ब्याक टु 1500 आरपिएममा पुग्यो भने त्यो भनेको स्टेबल हो। अब त्यो लोड ह्वात्तै बढ्यो तर रोटर ब्याक टु त्यो आफ्नो स्पिडमा सिङ्क्रोनिजममा कहिले पनि आउन सकेन भने that is unstable system क्या। त अब सिस्टम चाहिँ स्टेबिलिटीमा बसेन, लस अफ सिङ्क्रोनिजम भयो होइन। सो त्योवाला पार्ट भनेको अनस्टेबल सिस्टम हुन्छ। सो बेसिकली एकदम बेसिकवाला पार्टमा के बुझ्नु पऱ्यो भन्दाखेरि सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै फल्ट अथवा कुनै डिस्टर्बेन्स आउँदाखेरि त्यो ब्याक टु आफ्नो ओरिजिनल पोजिसनमा आउँछ भनेदेखि that is the stable system, आउँदैन भनेदेखि चाहिँ that is unstable system है। र हामीले यो पावर सिस्टम स्टेबिलिटीको मेजर हामीले फोकस गर्ने भनेको के के कुरामा छ भन्दाखेरि हामीले सुरुमा हेर्नुपर्ने कुरा चाहिँ पावर भनेको power delivered by the generator अथवा भन्नेवाला पार्टमा एकचोटि हेर्नुभयो भने equation P equal to EV by X sine del यो भन्नेवाला पार्ट चाहिँ तपाईँहरू सबैलाई थाहा नै छ होला है। अब यो वाला पार्ट थाहा छैन भने नि हामीले चाहिँ maximum steady state power flow कन्डिसनहरू चाहिँ हामीले नेक्स्ट क्लासमा हेर्छौँ, त्यहाँबाट यो पावर इक्वेसन चाहिँ कसरी आएको छ भन्नेवाला पार्ट हामीले त्यहाँबाट डिराइभ गरेर हेरे पनि गर्न सकिन्छ है। त्यो गर्छौँ नि त्यो वाला पार्टमा चाहिँ तपाईँहरूलाई म त्यहाँ पनि एकचोटि योसँग चाहिँ यो इक्वेसनसँग डिल गर्छु है। सो पावर भनेको normal EV by X sine del छ। सो हाम्रो पावर डेलिभर त यही नै हो। सो अब तपाईँको लोड चेन्ज हुने भन्नेवाला पार्ट हुँदाखेरि चाहिँ इलेक्ट्रिकल पावर चेन्ज हुने भनेको त यही टर्म्सहरू चेन्ज हुने हो नि त। सो चेन्ज हुँदाखेरि यही टर्म्सहरू के हुने, घट्ने बढ्ने हो। सो हामीले हेर्नुपर्नेवाला पार्ट भनेको के भन्दाखेरि सिस्टमको स्टेबिलिटी मेजर कन्सिडरेसन भनेको सिस्टमको तिनवटा कुराहरूसँग हुन्छ है। एउटा भनेको तपाईँको हुन्छ भोल्टेज स्टेबिलिटी, लाइक तपाईँको फर इक्जाम्पल के भन्नु भन्दाखेरि एउटा सपोज 10 मेगावाट एउटा हाम्रो लोड छ अरे होइन, 10 मेगावाटको लोड छ, हाम्रो सिस्टम भोल्टेज चाहिँ नर्मल 1 PU छ है, ठिक छ। अब तपाईँको के हुन्छ भन्दाखेरि सपोज लोड बढेर 15 मेगावाट भइदियो भनेदेखि त हाम्रो त्यो लोडतिरको टर्मिनलको भोल्टेज के हुन्छ, अभियसली के हुन्छ, घट्छ नि त होइन। लोडले गर्दाखेरि त लोडमा के हुन्छ, सर्टेन भोल्टेज ड्रप भइसकेर त्यो हाम्रो करेन्ट त करेन्ट बढी बग्ने भयो नि त 15 मेगावाट लोडले गर्दाखेरि। सो हाम्रो लाइनमा त्यो बढी करेन्ट बगिसकेपछि ड्रप पनि के हुन्छ, बढी हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो लोडको टर्मिनलमा पुग्ने भोल्टेज के हुन्छ, अभियसली 1 PU भन्दा कम हुन्छ। सो हाम्रो भोल्टेज त स्टेबल भयो त भएन नि त। सो यसको भोल्टेज स्टेबिलिटीको लिमिट पनि हामीले राखिरहेको छौँ, suppose plus minus 5% of the हाम्रो रेटेड भोल्टेज भनेर भनिन्छ। सो यो भोल्टेज स्टेबिलिटी पनि अब त्योभन्दा त्यो लिमिटभन्दा नि कम गइदियो, तल गइदियो अथवा माथि गइदियो भने हाम्रो सिस्टम त के हुन्छ? अनस्टेबल हुन्छ। सो यो भोल्टेज स्टेबिलिटीसँग एउटा डिल गर्नुपर्ने कुरा छ स्टेबिलिटीमा, होइन? अर्को भनेको हाम्रो फ्रिक्वेन्सी स्टेबिलिटी नै हुन्छ। सपोज हाम्रो लोड 10 मेगावाट हुँदाखेरि हाम्रो मजाले सिङ्क्रोनस स्पिडमा घुमिरहेछ। अब लोड बढ्यो। लोड बढिसकेपछि त के हुन्छ भन्दाखेरि हाम्रो त स्पिड त के हुन्छ? रोटरको अभियसली घट्छ। स्पिड घटिसकेपछि फेरि के हुन्छ? हाम्रो फ्रिक्वेन्सी पनि के हुन्छ? घट्छ। किनकि हामीलाई थाहा छ, स्पिड र फ्रिक्वेन्सी चाहिँ डाइरेक्टली प्रोपोर्सनल छन्। NS equal to 120 F by P भन्ने कुरा पनि हामीलाई थाहा छ। सो अलिकति डिटेलमा हामीले त्यो लेखेर नै हामीले नेक्स्ट क्लासमा चाहिँ पढ्छौँ है। आज म तपाईँहरूलाई ओभरभ्यूवाला पार्ट तरिकाले यसमा गइरहेको छु, होइन? So NS equal to 120 F by P भन्ने भइसकेपछि हाम्रो फ्रिक्वेन्सी पनि घट्छ। सो लोडको चेन्जेसले गर्दाखेरि अथवा डिस्टर्बेन्सले गर्दाखेरि हाम्रो फ्रिक्वेन्सी पनि के हुँदो रहेछ? सिस्टमको डिस्टर्बेन्स हुँदो रहेछ, होइन? अनि त्यो पनि के हुनु पऱ्यो? हाम्रो सर्टेन रेन्ज हामीले ±2.5% भनेर भनिरहेको हुन्छौँ, होइन? सो त्यो रेन्जभित्र भयो भनेदेखि बल्ल सिस्टम स्टेबल हुन्छ, अदरवाइज अनस्टेबल भन्ने केस हुन्छ, होइन? सो यो कुराहरू पनि डिल गरिन्छ। अर्को भनेको रोटर एङ्गल स्टेबिलिटी भन्ने कुरा छ। जुन यो डेल भन्ने एङ्गल छ नि, यो भनेको रोटर एङ्गल अथवा पावर एङ्गल भनिन्छ हामीले यसलाई, होइन? सो यसको पनि हामीले हेर्नुपर्छ। यो एङ्गल चेन्ज हुँदाखेरि चाहिँ सिस्टमको स्टेबिलिटीमा के असर पर्छ भन्ने कुरा हेरिन्छ। मेजर हाम्रो स्टेबिलिटीमा फोकस गर्ने भनेको हामी यही डेलसँग हो, यही रोटर एङ्गल स्टेबिलिटीसँग हो है। यो रोटर एङ्गल स्टेबिलिटीको बिहेभियरले सिस्टमको स्टेबिलिटीमा कस्तो असर पार्छ भन्नेवाला पार्ट चाहिँ हाम्रो मेजर हो है यसमा चाहिँ। अब किन मेजर मैले त्यो भनिरहेको यो तिनवटा स्टेबिलिटी मध्ये भने पनि तपाईँहरूको के हुन्छ भने, जस्तै एउटा यो फिगर हेर्नु त, एउटा सिङ्गल जेनेरेटर चाहिँ के छ भन्दाखेरि एउटा सिङ्गल लाइनको थ्रुबाट हाम्रो यो इन्फाइनाइट बसमा गएर के भइरहेको छ? कनेक्टेड भइरहेको छ। अब इन्फाइनाइट बस भनेको कस्तो खालको बस भने ठुलो ग्रिड भनेर मान्नुहोस् के, बुझ्नुहोस् के बुझ्नु भनेर, एकदम ठुलो ग्रिड। जस्तै नेपालको यो आइएनपिएस सिस्टम छ नि, ठुलो ग्रिड छ। यसमा मैले तपाईँको 10 किलोवाटको सिस्टम, 100 किलोवाटको सिस्टम लिएर जोडेर के फरक पर्छ त? लगभग हाम्रो 3500 3600 मेगावाटको सिस्टममा मैले 100 किलोवाटको अथवा एकै मेगावाटको सिस्टम लिएर जोड्दाखेरि एकदम सानो भयो नि त। सो त्यो इन्फाइनाइट बस भनेको एकदम ठुलो बस अथवा तपाईँको एकदम के अरे ठुलो ग्रिड हो, होइन? जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा सिङ्गल जेनेरेटरको, बुझ्नुहोस् है राम्रोसँग, सिङ्गल जेनेरेटरमा भएको भोल्टेज र फ्रिक्वेन्सीको चेन्जले त्यो बस चाहिँ हाम्रो ओभरअल बसको अथवा ग्रिडको भोल्टेज र फ्रिक्वेन्सीलाई चेन्ज गर्दैन भने त्यसलाई हामीले के भन्छौँ? इन्फाइनाइट बस भन्छौँ। भन्नुको मिनिङ के भन्दाखेरि जस्तै यो एउटा जेनेरेटर छ है। एकछिन है त, म तपाईँहरूलाई यहाँ हाइलाइटरको थ्रुबाट नि अथवा ल यस एकछिन है त। ल, सो यहाँ हेर्नुहोस् है, यो भनेको हाम्रो के भन्दाखेरि एउटा सिङ्गल जेनेरेटर भयो है। यो सिङ्गल जेनेरेटर छ एउटा। यो भनेको हाम्रो के भइदियो भन्दाखेरि इन्फाइनाइट बस भयो। यो इन्फाइनाइट बस भनेको चाहिँ हाम्रो एउटा के भन्दाखेरि ग्रिड हो क्या, कम्प्लिट ठुलो ग्रिड हो, एकदम ठुलो। लगभग हाम्रो नेपालको ग्रिड भने जस्तै 3500 3600 मेगावाटको ग्रिड हो यो चाहिँ है। यसको भी एङ्गल जिरो भनेको नर्मली भनेको हाम्रो सिङ्गल 1 पियु भनेर मानिरहेको हुन्छ कि यसको भोल्टेज चाहिँ 1 पियु छ, 1 PU angle 0 degree छ भनेको त्यो रूपमा चाहिँ इन्फाइनाइट बसलाई कन्सिडर गरिरहेको हुन्छ। अब एउटा सानो जेनेरेटर छ यो, होइन? सपोज यो चाहिँ हाम्रो 10 किलोवाटको होला, होइन? 10 किलोवाटको एउटा जेनेरेटर, के 10 किलोवाट अथवा 100 किलोवाटको एउटा जेनेरेटर होला। सो यसमा चेन्ज भएको यसको जुन भोल्टेज र फ्रिक्वेन्सी चेन्ज हुन्छ नि, खास यो पनि त कनेक्टेड छ, यही बससँग कनेक्टेड छ। यदि यो ठुलो बस यस्तो नभइदिएको भए यसमा चेन्ज भएको भोल्टेज र फ्रिक्वेन्सीले यो बसमा पनि के हुन्थ्यो? चेन्ज हुन्थ्यो है। तर यो यति ठुलो बस छ, होइन, क्यापासिटी वाइज चाहिँ। सो यसको भएको भोल्टेज र फ्रिक्वेन्सीको चेन्जले चाहिँ यसमा यसको भोल्टेज र फ्रिक्वेन्सीमा, यो बसको अथवा यो ग्रिडको भोल्टेज र फ्रिक्वेन्सीमा केही पनि चेन्ज हुँदैन भने त्यसलाई हामीले के भनिन्छ? इन्फाइनाइट बस भनिन्छ। सो हामीले यहीवाला पार्ट कन्सिडर गरिरहेको छौँ। अब हेरौँ त, हामीले पावर सिस्टम स्टेबिलिटीमा हेर्दाखेरि चाहिँ यही कुरा कन्सिडरेसन गरेर हामीले ओभरअल स्टेबिलिटीको वाला पार्टहरू हेरिरहेको हुन्छौँ कि है, यही सिनारीलाई कन्सिडर गरेर। सो हाम्रो जुन यो अघि भोल्टेज स्टेबिलिटी र फ्रिक्वेन्सी स्टेबिलिटी कुरा थियो, यो पनि भोल्टेज स्टेबिलिटीको वाला पार्ट कसरी गर्ने, भोल्टेजलाई हामीले कन्ट्रोल कसरी गर्ने, एक्साइटेसन कन्ट्रोल गरेर गर्न सकिन्छ, त्यो वाला पार्टहरू फरक छन्। त्यो कुरालाई हामीले हेर्न सकिन्छ, होइन? फ्रिक्वेन्सी स्टेबिलिटीको वाला पार्टलाई अनि फ्रिक्वेन्सीलाई कसरी स्टेबल राख्ने, गभर्नर प्रिन्सिपलहरू कुराहरू छ, त्यो वाला पार्टको थ्रुबाट पनि गर्न सकिन्छ है। तर हामीले अहिले के कुरा कन्सिडर गरिरहेको छौँ भन्दाखेरि इन्फाइनाइट बससँग कन्सिडर गरिरहेको छौँ भनेदेखि यसको भोल्टेज र फ्रिक्वेन्सीको चेन्जले, एउटा जेनेरेटरको भोल्टेज र फ्रिक्वेन्सीको चेन्जले यो इन्फाइनाइट बसमा कुनै पनि असर पर्दैन, होइन त? त्यसले गर्दाखेरि चाहिँ हामीले यो भोल्टेज स्टेबिलिटी र फ्रिक्वेन्सी स्टेबिलिटीको पार्टलाई चाहिँ यहाँ त्यति धेरै हामीले स्टडी गर्नुपर्ने कन्डिसन चाहिँ रहँदैन कि है। बुझ्नुभयो नि? किन भन्दाखेरि 10 किलोवाट अथवा 100 मेगा के अरे 100 किलोवाट अथवा 1 मेगावाट, 2 मेगावाटको हाम्रो एउटा जेनेरेटरले तपाईँको यता 3500 3600 मेगावाटको जेनेरेटरको भोल्टेज र फ्रिक्वेन्सी खासै फरक पर्दैन कि त्यसमा भएको चेन्जले गर्दाखेरि एकदम मिनिमल हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले स्टडीबाट भोल्टेज स्टेबिलिटी र फ्रिक्वेन्सी स्टेबिलिटीको पार्ट चाहिँ फरक तरिकाले हेरिन्छ होइन। रोटर एङ्गल स्टेबिलिटीवाला पार्ट चाहिँ मेजर हुन्छ हाम्रो है, यो इन्फाइनाइट बसको वाला पार्टले गर्दाखेरि है। यहाँ त्यही नै कुराहरू लेखेको छ, तपाईँहरूले त्यो कुराहरू चाहिँ हेर्नु होला। यहाँ म तपाईँहरूलाई नोट पनि प्रोभाइड गरिदिन्छु है। अब नर्मल एउटा केस हेर्नु त, हाम्रो सिस्टममा हुने केस भनेको यही नै हुन्छ। हाम्रो हाइड्रो पावरको तपाईँको केस हेर्नु भने हाम्रो मेकानिकल पावर भनेको त्यही हाम्रो जुन फ्लोइङ वाटरको थ्रुबाट, अब हाम्रो हाइड्रो पावर मात्र नभनौँ, स्टिम टर्बाइन भयो भने पनि त्यही नै हो, ग्यास टर्बाइन भयो भने पनि त्यही नै हो। सो एउटा मेकानिकल पावर आइरहेको हुन्छ, त्यो मेकानिकल पावरले के गर्छ, टर्बाइनलाई रोटेट गर्छ। टर्बाइनसँग के हुन्छ, हाम्रो जेनेरेटर चाहिँ साफ्ट कपल भइरहेको हुन्छ होइन। सो त्योवाला पार्टबाट जेनेरेटरबाट हाम्रो के निस्किरहेको हुन्छ भन्दाखेरि इलेक्ट्रिकल पावर अथवा इलेक्ट्रिकल इनर्जी निस्किरहेको हुन्छ। नर्मल केसमा के हुन्छ भन्दा हाम्रो नर्मल वर्किङ कन्डिसन के हो भने हाम्रो जति तपाईँहरूले मेकानिकल पावर दिनुभयो नि त्यति नै हाम्रो इलेक्ट्रिकल पावर के हुन्छ, बराबर हुन्छ है। हामीलाई इलेक्ट्रिकल पावर जति चाहिएको छ हाम्रो मेकानिकल पावर इनपुट पनि के कति हुन्छ त्यति नै बराबर हुन्छ। त्यसलाई हामीले नर्मल वर्किङ कन्डिसन भनिन्छ अथवा स्टेबल अपरेसन भनिन्छ है। ठिक छ। सो नर्मल वर्किङ कन्डिसनमा के हुन्छ भन्दाखेरि PM equal to P, जति हाम्रो इलेक्ट्रिकल पावर आउटपुट चाहिएको छ त्यही अनुसारको मेकानिकल पावर इनपुट चाहिँ हुन्छ है। अब हाम्रो यसलाई चाहिँ हामीले स्टेबल अपरेसन अथवा स्टेबल कन्डिसन भनिन्छ अथवा हाम्रो नर्मल वर्किङ कन्डिसन भयो है। अब यो बेलामा चाहिँ हाम्रो के छ भन्दाखेरि जुन हाम्रो पावर एङ्गल अथवा रोटर एङ्गल हुन्छ नि, रोटर एङ्गल भनेको चाहिँ के हो भने तपाईँको रोटर र हाम्रो जुन सिङ्क्रोनस स्पिडको अथवा रोटेटिङ म्याग्नेटिक फिल्ड बिचको जुन एङ्गल छ त्यसलाई पनि रोटर एङ्गल भन्न सकिन्छ। अथवा हाम्रो तपाईँको जेनेरेटरको इएमएफ र हाम्रो जुन इन्फाइनाइट बसको जुन लो टर्मिनलको जुन इएम के अरे हाम्रो भोल्टेज के अरे एङ्गलको डिफ्रेन्स छ नि त्यसलाई पनि हामीले के भन्न सकिन्छ, रोटर एङ्गल भन्न सकिन्छ। सो जुन कन्डिसनमा PM equal to PE छ, यो पिई भनेको इभिएक्स बाई साइन डेल नै हो नि त। सो यतिखेरको जुन यो एङ्गल छ नि डेल not भनेको यो बराबर पिएम र पिई बराबर हुँदाखेरिको यसलाई हामीले के भनिन्छ भन्दाखेरि इनिसियल अपरेटिङ एङ्गल अथवा हाम्रो यो भनेको चाहिँ तपाईँको इनिसियल डेलको भ्यालु हो है, इनिसियल पावर एङ्गल हो है। यो भनेको एक्चुअल पावर एङ्गल हो। यो वाला पावर एङ्गलमा चाहिँ सिस्टम स्टेबल भएर मजाले चलिरहेको छ। सपोज हामीलाई 10 मेगावाटको लोड चाहिएको थियो, हाम्रो जेनेरेटर पनि 10 मेगावाट चाहिँ प्रड्युस गरेर मजाले चलिरहेको कन्डिसन छ। यो भनेको स्टेबल अपरेसन भयो, इनिसियल अपरेसन भयो। तर अब के हुन्छ, बिस्तारै तपाईँको के हुन्छ भन्दाखेरि लोड चाहिँ के हुन सक्छ, बढ्न पनि सक्छ, लोड घट्न पनि सक्छ। अघि हाम्रो 10 मेगावाट थियो, सपोज 7 बजेको टाइममा, अब अघि हाम्रो 7 बजीसम्म मजाले 10 मेगावाट लोड चलिरहेको थियो। अब बेलुका 7 बज्यो, पिक टाइम भयो, सबै घरमा बत्ती बल्न थाल्यो होइन। अब हाम्रो लोड बढ्यो र घट्यो भनेदेखि के हुन्छ भनेर पार्ट हो। अघि 10 मेगावाट हाम्रो लोड थियो, यता मेकानिकल पावरको थ्रुबाट पनि 10 मेगावाटको तरिकाले हाम्रो के पावर के भइरहेको थियो, सप्लाई भइरहेको थियो है। अब चाहिँ if speed of the generator is slightly increase or decrease भनिन्छ नि, यो वाला पार्टले गर्दाखेरि डेल चेन्ज हुन्छ भन्ने कुरा जुन गरिरहेको छ यसले, त्यो भन्नुको मिनिङ के हो, जब लोड चेन्ज हुन्छ, सपोज 10 मेगावाटको ठाउँ अब चाहिँ 7 बजे 12 मेगावाट भयो लोड, 2 मेगावाट थपियो सिस्टममा भनेपछि त अब के भयो, हाम्रो मेकानिकल पावर इनपुट अघि जति दिइरहेको थियो त्योभन्दा इलेक्ट्रिकल पावर आउटपुट चाहिँ के चाहिएको पावर के भयो, बढी भयो। सो भइसकेपछि त अघि रोटर एउटा स्पिडमा घुमिरहेको थियो, सो स्पिडमा एउटा जुन घुमिरहेको थियो स्पिडबाट रोटरमा के भयो, रोटर त अब त्यो स्पिडमा घुम्न सक्छ सक्दैन नि त, त्योभन्दा स्पिड के भन्यो स्वाट्टै घट्ने भयो थोरै, किन भन्दाखेरि लोड स्वाट्टै थपियो, त्यसले गर्दाखेरि त्यो लोडले त्यो रोटरलाई के गर्यो, रेसिस्ट गर्यो, त्यसले गर्दाखेरि स्पिड थोरै घट्ने भयो। सो त्यो स्पिड अब जुन घट्यो त्यसले गर्दाखेरि अब हाम्रो जुन यो अघिको जुन छ यो हेर्नु त, यो डेल not हेर्नु त, यो पी के छ भन्दाखेरि यो हाम्रो इभी भन्ने एउटा पार्ट हामीले के भनिसक्यौँ, यो भनेको चेन्ज हुँदैन त्यो वाला पार्टले। एक्स भनेको टु पाई एफएल हो, फ्रिक्वेन्सी पनि हाम्रो स्टेबल भइसकेपछि यो पनि चेन्ज हुँदैन, यो सबै कन्सटेन्ट भयो। हाम्रो पावर केमा मात्र डिपेन्ड भयो भन्दाखेरि डेलमा मात्र डिपेन्ड भयो कि यो इभिएक्सको पार्ट अहिले हामीलाई के छ, कन्सटेन्ट पार्ट हो कि यो चाहिँ, किन भन्दाखेरि हाम्रो इन्फाइनाइट बसको केसमा भोल्टेज पनि चेन्ज हुँदैन र हाम्रो फ्रिक्वेन्सी पनि चेन्ज हुँदैन भनिसकेपछि हाम्रो रियाक्टेन्स पनि के छ, कन्सट्यान्ट छ। अब हाम्रो पावर केसँग रिलेट भयो, ओन्ली एङ्गल डेलसँग मात्र के भयो भन्दाखेरि डिपेन्डेन्ट भयो, भनेको पावर चाहिँ पी चाहिँ साइन डेलसँग डिपेन्डेन्ट छ, त्यो भनेको फाइनली डेलसँग इनिसियल अपरेटिङ एङ्गल अथवा रोटर एङ्गलसँग डिपेन्डेन्ट छ। सो अब हाम्रो अघि लोड बढ्नुको मिनिङ भनेको के भन्दाखेरि यही डेल नटवाला पार्ट बढ्या त हो नि। सो अब हाम्रो के बुझ्नु पऱ्यो भन्दा डेल not बढेर डेलमा पुग्यो होला। सो स्पिड तपाईँको घटेको हो, त्यतिखेर डेल के भयो भन्दाखेरि बढ्या हो नि त। सो त्यसरी चाहिँ अब कहिलेकाहीँ हाम्रो लोड चाहिँ 10 मेगावाटबाट 8 मेगावाट हुन्छ भनेपछि त्यतिखेर पनि के हुन्छ, स्पिड चाहिँ बढ्छ, डेल चाहिँ के गर्नु पनि घट्ने भयो नि त। सो अहिले बेसिकली मात्र बुझ्नुहोस् है, हामी यो डिटेलमा चाहिँ भित्रपट्टि छिरिन्छ यसमा होइन। अहिले हाम्रो के बुझ्नु पऱ्यो भन्दाखेरि पावर चाहिँ मेजरली केमा डिपेन्ड हुँदो रहेछ भन्दाखेरि हाम्रो डेलमा डिपेन्ड हुँदो रहेछ, रोटर एङ्गल अथवा यसलाई पावर एङ्गल भनिन्छ होइन, यसमा डिपेन्ड हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि if speed of generator चाहिँ इन्क्रिज अथवा डिक्रिज भयो भने del becomes function of time भन्नुको मिनिङ भनेको कस्तो खालको भन्दाखेरि तपाईँको डेल भनेको रोटरको एङ्गल र हाम्रो स्ट्याटरको जुन के अरे रोटेटिङ म्याग्नेटिक फिल्ड छ नि, त्यो बिचको एङ्गल हो त, पावर एङ्गल हो नि त। सो अब हाम्रो रोटरको स्पिड घट्नुको मिनिङ भनेको के हो त? रोटरको स्पिड घट्नुको मिनिङ भनेको त्यो अघि रोटरको र स्टार्टरको एङ्गल डेल not थियो। अब स्पिड घट्ने बित्तिकै त रोटर त अघि जति स्पिडले घुमिरहेको थियो त्यो स्पिडले नघुमिसकेपछि अझै एङ्गल के भन्यो, थोरै बढ्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ यो डेल पनि के भयो, बढ्ने भयो कि। त्यसले गर्दाखेरि del becomes a function of time, del T। अनि टाइम भनेको टी भनेको अब जतिखेरसम्म हाम्रो त्यो लोड बढिराख्यो, यो टाइम टी चाहिँ त्यतिखेरसम्म हाम्रो के हुन्छ अथवा त्यसलाई हाम्रो जुन ब्यालेन्स गर्नलाई मेकानिकल पावर नहालेसम्म यो डेल टी चाहिँ के हुन्छ, त्यो टाइमसम्म चाहिँ डेल चाहिँ बढिराख्ने भयो भन्ने वाला पार्ट हो कि। त्यसले गर्दाखेरि टाइमको फङ्सन हुन्छ भन्न खोजेको है। If comes to initial condition then system is stable and if not then the system is unstable। अब अघि के भयो, डेल चाहिँ हाम्रो बढ्यो भन्ने वाला पार्ट भयो होइन। सिस्टम चाहिँ अब तपाईँको लोड बढ्दाखेरि अथवा घट्दाखेरि केसमा डेल त चेन्ज भयो। अब त्यो चेन्ज भएको डेल चाहिँ फेरि अब तपाईँको के हुन्छ, इनिसियल कन्डिसनमा आयो भनेदेखि सिस्टम स्टेबल भयो, आउन सकेन भनेदेखि अनस्टेबल भयो भन्ने पार्ट हो कि। सो पावर सिस्टममा मेजर भनेको हाम्रो रोटर एङ्गल स्टेबिलिटीको वाला पार्ट भनेको चाहिँ यही डेलसँग रिलेटेड कुरा हो होइन। सो यसमा चाहिँ हामीले के हेर्नु पऱ्यो भन्दाखेरि त्यो पावर सिस्टम स्टेबिलिटीमा मेजरली तिनवटा कुरा रहेछ। भोल्टेज स्टेबिलिटी भन्नुभयो अघि, फङ्सन के अरे frequency stability, rotor angle stability। Voltage stability र फ्रिक्वेन्सी स्टेबिलिटी हामीले किन हेर्दैन, इन्फाइनाइट बससँग हामीले कन्सिडर गरिरहेको हुन्छ होइन। इन्फाइनाइट बसको भोल्टेज र फ्रिक्वेन्सीलाई हाम्रो सिङ्गल जेनेरेटरको भोल्टेज र फ्रिक्वेन्सी खासै फरक नपार्ने भएको भएर त्योवाला पार्टलाई हामीले ओमिट गरेर जस्ट हामीले के हेर्छौँ भन्दाखेरि रोटर एङ्गल स्टेबिलिटीसँग हामीले ओभरअल स्टेबिलिटीलाई चाहिँ पढ्छौँ है। अब हाम्रो योवाला पार्ट त भइहाल्यो है। अब अर्को कुरा यहाँ चाहिँ del becomes function of time for generator connected to infinite bus and not for the generator operated in isolated mode भन्नुको कुरा चाहिँ के हो भने अब तपाईँको योवाला पार्ट चाहिँ तपाईँहरूलाई म एकचोटि यहाँ त भन्छु होइन, तपाईँहरूले यदि इनकेस बुझ्नु भएन भने नि म नेक्स्ट क्लासमा तपाईँहरूलाई यसको चाहिँ मजाले उसमा नोटप्याडमै तपाईँहरूलाई लेखेर नै बुझाउँछु। यो भनेको कस्तो खालको भने तपाईँको generator connected to infinite bus भइसकेपछि हाम्रो जुन अघि भी र एफ चेन्ज हुँदैन भन्यौँ नि हामीले, त्यो जेनेरेटरको तपाईँको भी चेन्ज नहुनुको मिनिङ भनेको स्टार्टरको रोटेटिङ म्याग्नेटिक फिल्डको जुन रोटेटिङ म्याग्नेटिक फिल्ड छ नि, जुन फ्लक्स छ नि स्टार्टरको, त्यो आरएमएफ भनेको रोटेटिङ म्याग्नेटिक फिल्डको फ्लक्स चाहिँ त्यो चेन्ज हुँदैन। त्यो चेन्ज हुँदैन भन्नुको मिनिङ भनेको रोटेटिङ म्याग्नेटिक फिल्ड चाहिँ आफ्नो डब्लुएस भन्ने जुन स्पिड छ न के अरे सपोज 1500 आरपिएम छ नि त्यसमै घुमिरहेको हुन्छ कि है। तर तपाईँको के भयो भन्दाखेरि अब रोटर त के हुने भयो, रोटरको स्पिड त घट्ने भयो, त्यसले गर्दाखेरि दुइटाको स्पिड त सेम त भएन नि त। सेम भएन भन्नुको मिनिङ चाहिँ के भन्दा फङ्सन अफ टाइम भयो। तर यदि आइसोलेटेड मोडमा भइदियो, अरूसँग हाम्रो उतापट्टि इन्फाइनाइट बससँग जोडिएको छैन, एउटा हाम्रो यो जेनेरेटर चाहिँ जस्ट यस्तो लाइक के बुझ्नु भने यो जेनेरेटरले यहीँको एउटा लोडलाई मात्र, यो इन्फाइनाइट बस नभइकन एउटा के भयो लोड मात्र भइदियो भनेदेखि अब यहाँको तपाईँको चेन्ज इन भोल्टेजले गर्दाखेरि यहाँ पनि के हुन्छ, चेन्ज इन भोल्टेज त हुन्छ नि त। अब यहाँ यो लोडको टर्मिनल देखिने भोल्टेज भनेकै हाम्रो यहाँ त अब हामीसँग ग्रिड पनि छैन, त्यो भोल्टेज र फ्रिक्वेन्सीलाई हाम्रो स्टेबल पार्न सक्ने हामीसँग त्यो ठुलो त्यत्रो ठुलो ग्रिड चाहिँ हामीसँग एभाइलेबल छैन भनिसकेपछि यहाँको चेन्ज हुने भोल्टेजले गर्दाखेरि स्पिडले गर्दाखेरि जुन इएमएफ इन्ड्युस हुन्छ त्यो इएमएफले गर्दाखेरि यहाँको भोल्टेज पनि चेन्ज हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो जुन यहाँको जुन स्पिड घट्यो, स्पिड घटिसकेपछि हाम्रो त्यही रोटेटिङ म्याग्नेटिक फिल्डको स्पिड हुन्छ, त्यसले गर्दाखेरि जुन इएमएफ इन्ड्युस हुन्छ त्योवाला पार्टले गर्दाखेरि चाहिँ हाम्रो अघिको इएमएफ भन्दा इएमएफ के हुने भयो, अभियसली कम हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सिङ्गल के अरे अब अथवा मेसिन अथवा आइसोलेटेड मोडमा चाहिँ के हुन्छ भन्दाखेरि डेल चाहिँ हाम्रो चाहिँ के अरे टाइमसँग चाहिँ चेन्ज हुँदैन होइन, लाइक त्यही नै भएर बसिरहेको हुन्छ। अनि हाम्रो इन्फाइनाइट बससँग चाहिँ केस के अरे जोडिएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो भी र एफ चेन्ज नहुने भएको भएर डेल चाहिँ फङ्सन अफ टाइम हुने हो होइन। यो वाला पार्ट डिराइभ गरेर पनि हामीले नेक्स्ट क्लासमा चाहिँ हेर्छौँ है। अब अर्को हाम्रो डेललाई चाहिँ हामीले यही कुरा हो, जस्तै अघि डेल भनेको सुरुमा के हुन्छ, जस्तै हेर्नु है, डेल भनेको हामीले के भने डेल not हुन्छ इनिसियल अपरेटिङ कन्डिसन कतिखेर, जब हाम्रो जति इलेक्ट्रिकल पावर आउटपुट चाहिएको छ त्यति नै मेकानिकल पावर इनपुट छ भनेदेखि नर्मल कन्डिसनमा डेल भनेको डेल not हुन्छ, यही sine del naught initial operating angle भनेको यही नै हो है। सो अब हामीले जुन डेल टी भनेको जुन छ फङ्सन अफ टाइम चाहिँ हामीले कसरी एक्सप्रेस गर्छौँ भने del is equal to omega minus omega S times plus हाम्रो डेल not भन्ने छ। यो डेल not भनेको इनिसियल अपरेटिङ कन्डिसन भइहाल्यो है। यो ओमेगा माइनस ओमेगा एसटी भनेको ओमेगा भनेको स्पिड अफ रोटर हो, ओमेगा एस भनेको सिङ्क्रोनस स्पिड अथवा speed of rotating magnetic field हो है। र यो टी भनेको टाइम, जुन टाइमसम्म चाहिँ हाम्रो किनकि यो त हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको जस्तै ओमेगा सपोज एउटा के बुझ्नु भने जस्तै 10 मेगावाटको एउटा हामीले एउटा इक्जाम्पल लिइरहेछौँ होइन, त्यो 10 मेगावाट लोड थियो, अब 12 मेगावाट लोड भइसकेपछि त अब हाम्रो के हुन्छ भन्दाखेरि यो स्पिड अफ the rotor त के हुन्छ? घट्छ। अब यो स्पिड अफ the rotor भनेको सर्टेन टाइमको लागि है, हामीले पछि गएर सिङ्क्रोनस स्पिड हुने हो, omega equal to omega S नै हो कि। Omega equal to omega S भयो भने के हुन्छ हेर्नु त, ओमेगा र ओमेगा एस बराबर भयो भने यो पार्ट त के हुन्छ? जिरो भइदिन्छ। यो पार्ट जिरो भइसकेपछि हाम्रो रिमेनिङ भनेको के त? डेल इक्वल डेल not नै हो। यही हो इनिसियल अपरेटिङ कन्डिसन। तर जुन फ्रेक्सन अफ टाइममा जब हाम्रो के हुन्छ, एकछिनलाई त के हुन्छ, जब लोड बढिसकेपछि त स्पिड अफ the rotor त घट्छ नि त। सो त्यो टाइममा चाहिँ यो वाला पार्ट हामीले स्टडी गर्ने स्टेबिलिटीको पार्ट भनेको त्यो टाइमको लागि हो कि। त्यो टाइमको लागि चाहिँ ओमेगा माइनस ओमेगा एस, यो ओमेगा एस चाहिँ किन चाहिँ हुँदैन भन्दाखेरि यो इन्फाइनाइट बससँग कनेक्टेड छ, त्यही स्पिड हुन्छ। सपोज यो 1400, यो 1500 आरपिएम नै छ, अब स्पिड रोटर स्पिड घटेर कति पुग्यो? 1490, 1485 पुग्ला भनेपछि त्यो डिफ्रेन्स इन्टु कति टाइमसम्मको लागि, अब त्यो हाम्रो लोडलाई मिट गर्नलाई कति टाइम लाग्यो त हाम्रो सिस्टमलाई होइन, त्यो टाइमसम्मको लागि यो डेल के हुन्छ? चेन्ज हुन्छ क्या। त्यसैलाई हामीले के भन्छ, यो वाला पार्ट, यो एक्सप्रेसनले हामीले डिनोट गर्छौँ, del equal to omega minus omega S into T plus del naught भन्ने वाला पार्ट है। यो एक्सप्रेसन चाहिँ हामीलाई पछि पनि स्विङ इक्वेसनतिर पनि काम लाग्छ। यो एक्सप्रेसन चाहिँ हामीले सम्झिराख्नुपर्छ है। अब हामीले अघि गरेको कुराहरू जस्तै when omega equal to omega S के हुँदो रहेछ? Del equal to del naught हुँदो रहेछ। यो भनेको स्टेबल कन्डिसन भयो अथवा हाम्रो इनिसियल कन्डिसन भयो। अब जब हाम्रो पिएम इक्वल टु के हुन्छ, पिएम पी हुन्छ, त्यो भनेको omega equal to omega S नै हो, हाम्रो सेम छ, सेम स्पिडमा घुमिरहेको छ भन्ने हुन्छ, डेल इक्वल डेल not हुन्छ। यदि पिएम ग्रेटर देन पिई भइदियो भन्नुको मिनिङ भनेको हाम्रो इलेक्ट्रिकल लोड चाहिँ के भयो? घट्यो। घटिसकेपछि त अहिले मेकानिकल पावर जुन आइरहेको थियो इनपुट, त्यो त बढी भयो नि त। त्यतिखेर के हुन्छ, अब रोटर चाहिँ के हुन्छ, धेरै स्पिडले घुम्न थाल्छ। त्यतिखेर ओमेगा ग्रेटर देन के हुन्छ? ओमेगा एस हुन्छ। त्यही भएर त्यतिखेर डेल के हुन्छ? चेन्जेस विथ टाइम। त्यही हो, ओमेगा माइनस ओमेगा एसको डिफ्रेन्स आयो नि त सर्ट टाइमको लागि, त्यसले गर्दाखेरि डेल चाहिँ के हुन्छ? टाइमसँग चाहिँ चेन्ज हुन्छ है। र यदि अब हाम्रो त्यही हो, फेरि मेकानिकल पावरभन्दा इलेक्ट्रिकल पावर बढी भइदियो, हाम्रो लोड बढी डिमान्ड भइदियो होइन, त्यो टाइममा पनि के हुन्छ, हाम्रो अब रोटरमा लोड बढी परेको भएर चाहिँ ओमेगा चाहिँ के भयो? घट्यो नि त। त्यसले गर्दाखेरि omega less than omega S है। त्यो हुँदाखेरि डेल फेरि के हुन्छ? चेन्ज विथ टाइम हुन्छ। सो यो एकदम बेसिक कुराहरू चाहिँ हामीले सुरुमा चाहिँ पावर सिस्टम स्टेबिलिटीको पार्टमा बुझ्नुपर्छ है। सो पावर सिस्टम स्टेबिलिटीमा मेजर हामीले कन्सिडर गर्नुपर्ने कुरा के रहेछ? रोटर एङ्गल स्टेबिलिटी नै पढ्नुपर्ने रहेछ। त्यो रोटर एङ्गल स्टेबिलिटी भनेको डेलवाला पार्ट भयो र डेलको पार्ट चाहिँ कसरी चेन्ज हुन्छ र के हुन्छ भन्ने पार्ट चाहिँ हामीले यो हेऱ्यौँ है। अब हामीले आज ओभरभ्यूको पार्टमा हेरिरहेछौँ। अर्को हाम्रो के छ भन्दाखेरि स्टेडी स्टेट स्टेबिलिटी। अब बल्ल हामी हाम्रो टपिकतिर मेजर छिरिरहेको छौँ है। अब स्टेडी स्टेट स्टेबिलिटी भनेको के हो त भन्ने कुरा है। सो स्टेडी स्टेट स्टेबिलिटीको वाला पार्टमा हेर्दाखेरि के हो भने ability of power system to remain in synchronism after subjected to small disturbances such as change in load होइन। भनेको पावर सिस्टमको एबिलिटी हो, क्षमता हो, के हुनको भन्दाखेरि सिङ्क्रोनिजममा बस्नको लागि। सिङ्क्रोनिजममा बस्नु भनेको त्यही जुन स्पिडले घुमिरहेको थियो त्यही स्पिडमा घुम्नको लागि, अघिको हाम्रो जुन इनिसियल कन्डिसन थियो त्यही इनिसियल कन्डिसनमा बस्नको लागि हो कि है। कतिखेर भन्दाखेरि after subject to the small disturbances। Steady stability र ट्रान्जिएन्ट स्टेबिलिटीमा हामीले डिफ्रेन्स हेर्छौँ। त्यो भनेको के भन्दाखेरि स्मल डिस्टर्बेन्सेसले गर्दाखेरि चेन्ज आएको, के अरे हाम्रो जुन स्मल डिस्टर्बेन्स हुन्छ त्यतिखेर हामीले हेर्ने स्टेडी स्टेबिलिटी हो। लार्ज डिस्टर्बेन्सको केसमा हेर्ने चाहिँ ट्रान्जिएन्ट स्टेबिलिटी हो, त्यो पछि हामीले हेर्छौँ है। यदि स्मल डिस्टर्बेन्स छ भनेको स्मल चेन्ज इन लोड भयो, जस्तो 10 मेगावाटले अथवा 10 किलोवाटले हाम्रो सिस्टममा अघि लोड थियो, अब 10.2 किलोवाट, 10.3 किलोवाट त्यस्तो खालको स्मल चेन्ज इन लोड भयो भनेदेखि त्यो स्मल चेन्ज इन लोड हुँदाखेरि यदि हाम्रो सिस्टम चाहिँ फेरि सिङ्क्रोनिजममा आउन सक्छ भनेदेखि त्यसलाई चाहिँ हामीले स्टेडी स्टेबिलिटी भन्ने। यदि सिस्टम स्टेबलमा आयो भने, स्टेबिलिटीमा आयो भनेदेखि स्टेबल सिस्टम भयो, स्टेबिलिटीमा आएन भनेदेखि के भयो? अनस्टेबल सिस्टम भयो। त्यो कस्तो खालको केसमा हुन्छ भन्ने एउटा पार्ट हामीले हेरौँ है। एउटा यो चाहिँ हाम्रो पावर एङ्गल कर्भ हो होइन, पावर एङ्गल डायग्राम है। यो कसरी यो कर्भ भएको भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला नै होइन। सो अघि हाम्रो जुन यो छ नि P equal to EV by X sine del, यो वाला पार्ट कन्सिडर भयो भने पावर चाहिँ के हुन्छ, यो डेलको फङ्सनसँग साइनली भेराइ हुन्छ नि त। यो साइन कर्भ नै हो कि, साइनको हाम्रो जुन माथिपट्टिको 180 डिग्रीको पार्ट जुन छ नि त्यही नै हाम्रो यसरी हाम्रो साइनको रूपमा भेराइ भइरहेको पावर चाहिँ है डेलसँग। अब यहीवाला पार्टमा चाहिँ हामीले अब एउटा के अरे कन्सिडर गरेर यो पार्ट हेरौँ है। स्टेडी स्टेबिलिटी 8:45 भइसकेको रहेछ। एकछिन हामीले योवाला पार्टलाई हेरेर अनि तपाईँहरूको च्याटमा के कुराहरू आएको छ भने त्यो पनि एकचोटि हेर्छौँ है त, यो सकाएपछि है। सो सुरुमा हामीले के बुझौँ भन्दाखेरि यो पावर चाहिँ के भन्दाखेरि त्यही साइन डेलसँग भेराइ भएको वाला पावरलाई हामीले देखाएको विथ एङ्गल है, अप टु पाइसम्म हामीले देखाइरहेको छौँ। अब यहाँ हेर्नुहोस् त, यो एउटा हामीले मेकानिकल पावरलाई यहाँ डिनोट गरिरहेको छौँ। मेकानिकल पावर भनेको चाहिँ यो लाइनलाई हामीले डिनोट गरिरहेको छौँ। यहाँसम्म हाम्रो मेकानिकल पावर छ है।
यो ठाउँमा चाहिँ हाम्रो सिस्टम अहिले रन भइरहेको छ यो पोइन्टमा। त्यतिखेर हाम्रो इलेक्ट्रिकल पावर चाहिँ कति छ? पिई नोट भन्ने पावर छ होइन। र यो पोइन्टमा चाहिँ सिस्टम चाहिँ सुरुमा के छ? रन भइरहेको छ। हाम्रो इनिसियल कन्डिसन चाहिँ त्यो हो, स्टार्टिङ कन्डिसन है। त्यतिखेरको हाम्रो एङ्गल कति छ? डेल not भन्ने एङ्गल छ है। र त्यतिखेरको हाम्रो टाइम पनि हेऱ्यौँ भने टाइम टी not भन्ने होला। टाइम टी नटमा चाहिँ यो एङ्गल डेल नटमा हाम्रो सिस्टम चाहिँ मजाले PM equal to PE naught बराबर भएर चाहिँ सिस्टम चलिरहेको छ। यो पोइन्टमा त पिएम र पिई नट बराबर छ भनेको मेकानिकल पावर र इलेक्ट्रिकल पावर के छ? बराबर छ। यतिखेर सिस्टम मजाले सिङ्क्रोनिजममा चलिरहेछ। अब के भयो भन्दाखेरि सपोज लोड अलिकति थोरै लोड चाहिँ के भयो? घट्यो। घटेर हाम्रो कहाँ पुग्यो भन्दाखेरि यो पिई वान भन्ने पोइन्टमा पुग्यो है। यहाँ हाम्रो लोड पुग्यो। अब घटेर थोरै लोड घटिसक्यो, घटेर पुग्यो। यतिखेर हाम्रो एङ्गल कति छ? डेल वान भन्ने एङ्गल छ है। अब पी वानमा लोड घटिसकेपछि यतिखेर यो पोइन्टमा के भइदियो भन्दाखेरि हाम्रो पिएम चाहिँ यो मेकानिकल पावर पिएम है, पिएम चाहिँ ग्रेटर देन पिई वान भइदियो है। त्यो हाम्रो मेकानिकल पावर चाहिँ ग्रेटर देन के भइदियो? इलेक्ट्रिकल पावर भयो। Mechanical power greater than electrical power हुनुको मिनिङ भनेको के भन्दाखेरि अब चाहिँ हाम्रो रोटर के हुन्छ? रोटर घुम्न थाल्छ। केले घुम्न थाल्छ? मोर स्पिडले घुम्न थाल्छ है, ठिक छ। सो यो रोटर चाहिँ मोर स्पिडले घुम्न थालिसकेपछि अब के हुन्छ भन्दाखेरि रोटर त एक्सेलरेट हुन्छ नि, एक्सेलरेट भएपछि यो डेल वानबाट बिस्तारै टक्क यो फेरि के हुन्छ? एक्सेलरेट भएर बढेर हाम्रो फेरि यही पोइन्ट डेल नटमा पुग्छ। डेल नटमा पुगिसकेपछि यसले ओरिजिनल पोइन्ट भेटाउँछ, त्यहाँदेखि चाहिँ सिस्टम चाहिँ स्टेबल भएर बस्छ है। यो वाला पार्ट भयो। अब यदि चाहिँ हाम्रो यो पी नटमा मजाले यहाँ स्टेबल भएर बसिरहेको सिस्टम थियो, अब चाहिँ हाम्रो लोड थोरै बढ्यो, बढेर कहाँ पुग्यो? पिई टूमा पुग्यो। पिई टूमा हाम्रो एङ्गल कति छ? डेल टू छ। यतिखेर चाहिँ के छ भन्दाखेरि हाम्रो इलेक्ट्रिकल पावर पिई टू चाहिँ मेकानिकल पावरभन्दा के छ? बढी छ। यो पिएम भन्दा चाहिँ पिई टू त बढी छ। त्यसले गर्दाखेरि चाहिँ PM less than PE two भयो। मेकानिकल पावर लेस हुनुको मिनिङ भनेको रोटर चाहिँ के हुन्छ अब? डिएक्सेलरेट गर्छ, रिटार्ड गर्छ होइन। रोटर चाहिँ जुन अघि स्पिडले घुमिरहेको थियो त्यो स्पिडभन्दा के हुन्छ? कम हुन्छ। भनिसकेपछि फेरि हाम्रो के हुन्छ भन्दाखेरि रोटर रिटार्ड गरिसकेपछि यो चाहिँ डेल टूबाट फेरि कहाँ आउँछ भन्दाखेरि रिटार्ड हुँदै फेरि ब्याक टु डेल not भन्ने पोजिसनमा आउँछ। Then फेरि यहाँ चाहिँ के हुन्छ? स्टेबल भएर बस्छ है। यो वाला पार्ट भयो। तर यो त हामीले के गर्यौँ भन्दाखेरि हाम्रो पिएम मेकानिकल पावर यहाँ थियो, यो हाम्रो अपरेटिङ पोइन्ट यो मानेर पिई not भन्ने पोइन्टमा PM equal to PE naught थियो। यो केसमा चाहिँ सिस्टम स्टेबल भयो। तर यतापट्टि हेरौँ त यो पिई not dash भनेको पनि त पिएम र पिई not त इक्वल छ। यहाँ पनि इलेक्ट्रिकल पावर र मेकानिकल पावर के छ? इक्वल छ। सो यो वाला पार्टमा सपोज अपरेटिङ गरिरहेको छ सिस्टम चाहिँ है। तर अब यसमा हेरौँ है, यदि हाम्रो चाहिँ लोड चाहिँ इलेक्ट्रिकल पावर चाहिँ के भयो? थोरै घट्यो, सिस्टममा चाहिँ चेन्ज इन लोड भएर रिड्युस भयो, थोरै इलेक्ट्रिकल पावर रिड्युस भएपछि कहाँ पुग्यो? पिई वान ड्यासमा पुग्यो। यतिखेर एङ्गल कति छ हाम्रो? डेल वान ड्यास छ है। सो यतिखेर हेर्नुहोस् त के छ भन्दाखेरि मेकानिकल पावर चाहिँ इलेक्ट्रिकल पावर भन्दा के छ? बढी छ नि त। यहाँ त यो पोइन्टमा चाहिँ के छ? मेकानिकल पावर इलेक्ट्रिकल पावर भन्दा बढी छ। सो मेकानिकल पावर इलेक्ट्रिकल पावर भन्दा बढी हुनुको मिनिङ भनेको के भन्दाखेरि हाम्रो रोटर चाहिँ के गर्छ? फेरि मोर स्पिडले घुम्न थाल्छ, एक्सेलरेट गर्छ है। सो त्यसले गर्दाखेरि डेल वान भन्दा अब मोर एक्सेलरेट भएर के हुन्छ? अझै यो हाम्रो फरवर्ड डिरेक्सनतिर जान्छ। फरवर्ड डिरेक्सनतिर गइसकेपछि यो चाहिँ ब्याक टु यसको यो ओरिजिनल पोजिसन त यो थियो नि त, डेल not dash यो पोइन्ट थियो। यो पोइन्टमा आउँछ त फरवर्ड डिरेक्सनमा गइसकेपछि? आउँदैन नि त। सो यतिखेर चाहिँ सिस्टम के भयो? अनस्टेबल भयो कि लस अफ सिङ्क्रोनिजम भयो है। र अब यही पोइन्टमा यदि हाम्रो थोरै लोड बढ्यो, लोड बढेर कहाँ पुग्यो? P naught P dash two P two ड्यासमा पुग्यो होइन, यहाँनिर पुग्यो। अब यो पोइन्टमा त हाम्रो एङ्गल कति छ? डेल टू ड्यास छ। अब चाहिँ के छ भन्दाखेरि यतिखेर इलेक्ट्रिकल पावर मेकानिकल पावर भन्दा के छ? बढी छ। सो इलेक्ट्रिकल पावर मेकानिकल पावर भन्दा बढी हुनुको मिनिङ भनेको रोटर फेरि के गर्छ? रिटार्ड गर्छ, डिएक्सेलरेट गर्छ। रोटर डिएक्सेलरेट गरिसकेपछि फेरि के हुन्छ? डिएक्सेलरेट गर्नुको मिनिङ भनेको यो डेल टूभन्दा डेल टू ड्यासबाट एङ्गल कता हुन्छ? ब्याक टु यो साइडतिर आउनु पर्यो रिटार्ड गर्ने भनिसकेपछि। यतातिर हाम्रो आउनुको मिनिङ भनेको के भन्दाखेरि यो फेरि हाम्रो के अरे यो जुन यसको इनिसियल अपरेटिङ कन्डिसन त हाम्रो यो पी not यहाँ थियो डेल नटमा, डेल not ड्यासमा, यो पी not ड्यासमा। सो अब रिटार्ड गरेर यतातिर आइसकेपछि फेरि यो पोइन्टमा पुग्छ त? पुग्दैन नि त, कहिले पनि पुग्नै सक्दैन। सो त्यतिखेर पनि के हुन्छ? लस अफ सिङ्क्रोनिजम हुन्छ, सिस्टम अनस्टेबल हुन्छ। सो स्टेडी स्टेट स्टेबिलिटीमा हामीले के हेऱ्यौँ भन्दाखेरि अब हामीले एउटा यो पोइन्ट लिएको, हामीले यहाँसम्म लिए पनि कुरो त्यही नै हो है। सो यो 90 डिग्री जुन एङ्गल छ नि, यो 90 डिग्री एङ्गलभन्दा है, 90 डिग्री एङ्गलभन्दा लेफ्टतिरको पार्टमा चाहिँ हाम्रो सिस्टम चाहिँ के देखियो? स्टेबल हुने देखियो। राइटतिरको पार्टमा हामीले के देखियो? सिस्टम चाहिँ स्टेबल हुने देखिएन होइन, यो अनस्टेबल हुने देखियो। सो स्टेडी स्टेट स्टेबिलिटीको कन्डिसन के रहेछ भन्दाखेरि सिस्टम चाहिँ कतिखेर स्टेबल हुन्छ? जब चाहिँ डेल चाहिँ लेस देन 90 डिग्री हुन्छ, power angle less than 90 degree हुन्छ, त्यतिखेर मात्रै सिस्टम चाहिँ के हुन्छ? स्टेबल हुन्छ भन्नेवाला पार्ट चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ है। यो वाला पार्ट हो, स्टेडी स्टेबिलिटीको कन्डिसन भनेको चाहिँ यही नै हो। यही कुरा नै यहाँ एक्सप्लेन गरेको छ होइन, यो वाला पार्ट चाहिँ। अनि अब तपाईँहरूले पनि एकचोटि यहाँ म तपाईँहरू नोट प्याड गरेपछि हेर्नु होला होइन। अब बुझ्नु भएको छैन भने सोध्नु है। र अब अर्को यो स्टेडी स्टेट स्टेबिलिटी लिमिट भनेको चाहिँ अब यही हाम्रो स्टेडी स्टेटको स्टेबल हुने कन्डिसनमा हामीले म्याक्सिमम पावर कति फ्लो गर्न सक्छौँ, त्यसलाई नै के भनिन्छ? स्टेडी स्टेट स्टेबिलिटी लिमिट भनिन्छ है। तपाईँहरूको केही च्याट आएको छ कि म एकचोटि हेर्छु है त। तपाईँहरूको क्वेसन त्यस्तो केही आएको वाला पार्ट चाहिँ मैले देखिनँ है। सो के छ, हामी अगाडि बढाउँ है अलिकति। अब हामी थोरै ट्रान्जिएन्ट स्टेबिलिटीको वाला पार्टमा पनि हेरेर अनि त्यसपछि हामी क्लासलाई ऱ्यापअप गरौँला नि त है। यहाँसम्म बुझिराख्नु भएको छ नि है? यो अलिकति स्टेबिलिटीको टपिक चाहिँ थोरै बुझ्नलाई सुरुमा पावर एङ्गलदेखि कुराहरू सबै कुरा बुझि जानुपर्छ होइन। बुझ्नु भएन भने सोध्नु होला। नेक्स्ट क्लासमा हामीले अलिकति बोर्डमा पनि नोटप्याडमा पनि त्यो कुरा गरेर हेर्छौँ है। अलिकति तपाईँहरूलाई जस्तो अप्ठ्यारो पऱ्यो भने त्यो वाला वेमा पनि जान्छौँ। सो अहिलेसम्म कुराहरू त बुझ्नु भएन, स्टेडी स्टेबिलिटी लिमिट भनेको के रहेछ होइन। So small change in load हुँदाखेरि चाहिँ यदि सिस्टम चाहिँ ब्याक टु सिङ्क्रोनिजम आयो भने that is steady stability भनेर बुझ्नुहोस् है। सिम्पल तरिकाले तपाईँहरूले कम्पेरिजन गरेर पढ्नुहोस् कि स्टेडी स्टेबिलिटी हुन्छ, ट्रान्जिएन्ट स्टेबिलिटी हुन्छ, अर्को भनेको डाइनामिक स्टेबिलिटी हुन्छ होइन। सो स्टेडी स्टेट स्टेबिलिटी के रहेछ? स्मल चेन्ज इन लोड हुँदाखेरि यो सिस्टम ब्याक टु हाम्रो के भयो? सिङ्क्रोनिजममा आयो भने that is steady state stability। त्यही कुरा देखाएको यहाँनिर। यो पावरबाट थोरै बढ्यो, थोरै घट्यो, यो ब्याक टु फेरि हाम्रो के आउन सक्यो भन्दाखेरि यहाँनिर हाम्रो यसको इनिसियल पोजिसनमा आउन सक्यो भनेदेखि स्टेबल, आउन सकेन भनेदेखि अनस्टेबल। र यो वाला पार्टमा हामीले के हेऱ्यौँ भन्दाखेरि power angle less than 90 degree हुँदाखेरि सिस्टम चाहिँ स्टेबल हुँदो रहेछ, ब्याक टु पोजिसन आफ्नो इनिसियल पोजिसनमा आउँदो रहेछ। Power angle greater than 90 degree हुँदाखेरि चाहिँ यो आफ्नो इनिसियल पोजिसनमा आउन सक्दो रहेछ। सो हाम्रो एउटा स्टेडी स्टेट स्टेबिलिटी लिमिट भनेको पनि के रहेछ? Del less than 90 degree रहेछ कि त्योभन्दा कम हुनु पऱ्यो, बल्ल चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिस्टम चाहिँ स्टेडी स्टेट स्टेबल हुन्छ। यदि हाम्रो डेल चाहिँ 90 डिग्रीभन्दा बढी छ अलरेडी सुरुमै भनेदेखि चाहिँ त्यो सिस्टममा थोरै पनि चेन्ज इन लोड भयो भनेदेखि सिस्टम चाहिँ लस अफ सिङ्क्रोनिजम हुन्छ, स्टेबल हुन सक्दैन भन्ने एउटा पार्ट हो है। सो हामीले सिस्टमलाई स्टेबल ल्याउनको लागि, स्टेडी स्टेबल गराउनको लागि के गर्ने भन्ने कुरा गर्दाखेरि डेल चाहिँ 90 डिग्रीभन्दा कम चाहिँ मेन्टेन गर्नुपर्छ है हामीले पावर एङ्गल चाहिँ, अथवा रोटर एङ्गल भनेको हाम्रो रोटर र सिङ्क्रोनस स्पिड बिचको जुन एङ्गल छ त्यसलाई 90 डिग्रीभन्दा कम गर्नु पर्दो रहेछ है भन्ने कुरो थाहा पाइयो नि। त्यही वाला पार्ट चाहिँ हाम्रो स्टेडी स्टेट स्टेबिलिटी लिमिट हो है। अब अर्को भनेको ट्रान्जिएन्ट स्टेबिलिटी भन्छ। ट्रान्जिएन्ट स्टेबिलिटी भनेको के भन्दाखेरि ability of power system to remain in synchronism after subjected to sudden large disturbance भनिरहेको छ कि। अघि हाम्रो स्मल डिस्टर्बेन्सेस थियो, अब के छ? Large disturbances such as short circuit fault हुनसक्छ सिस्टममा जुन भइरहेको हुन्छ फल्टहरू होइन। अब एकदम ठुलो लोड, स्विचिङ लार्ज लोड होइन। अघि 10 किलोवाटको सिस्टममा तपाईँहरूले 200-300 वाटेजहरू अथवा 1 किलोवाट थपिएको थियो होइन। अब त के 10 किलोवाटको सिस्टम छ, फेरि 15 किलोवाट ठ्याक्कै थपियो सिस्टममा भनेपछि त्यस्तो स्विचिङ लार्ज लोडहरू भयो भनेदेखि त्यो बेलामा पनि सिस्टममा के हुनु भन्दाखेरि ब्याक टु सिङ्क्रोनिजम आयो भनेदेखि सिस्टम चाहिँ स्टेबल हुन्छ, ब्याक टु सिङ्क्रोनिजम आएन भने सिस्टम चाहिँ अनस्टेबल हुन्छ। सो ट्रान्जिएन्ट स्टेबिलिटी हामीले के हेर्छौँ भन्दाखेरि लार्ज डिस्टर्बेन्स हेर्नु पऱ्यो क्या। अघि हामीले स्टेडी स्टेट स्टेबिलिटीमा चाहिँ स्मल डिस्टर्बेन्स हेऱ्यौँ, अब चाहिँ यहाँ लार्ज डिस्टर्बेन्स आउँदाखेरि सिस्टम चाहिँ ब्याक टु स्टेबलमा कन्डिसनमा आउँछ कि आउँदैन भन्ने वाला पार्ट चाहिँ ट्रान्जिएन्ट स्टेबिलिटीसँग चाहिँ हामीले हेर्छौँ है त। अब हाम्रो सर चाहिँ एकछिन है, ल ठिक छ। अब हाम्रो ट्रान्जिएन्ट स्टेबिलिटी भनेको कस्तो खालको भन्दाखेरि जस्तो तपाईँको सर्ट सर्किट फल्ट भनेको पनि सर्ट टाइम पिरियडमा भएर फेरि हामीले त्यो फल्टलाई के झ्यापै भइहाल्छ नि त होइन। स्विचिङ अफ लार्ज लोड भनेको नि तपाईँको झ्याप्पै स्विचिङ अफ लार्ज लोड पनि के सडन हुने क्या त्यो कुराहरू चाहिँ होइन। सो यो ट्रान्जिएन्ट पिरियड भनेको चाहिँ एकदम सर्ट पिरियड हो, त्यो ठ्याक्कै हाम्रो स्विचिङ हुँदाखेरि लार्ज लोडहरू ठ्याक्कै जोड्दाखेरि झ्याप्पै सर्ट सर्किट फल्ट हुँदाखेरि सिस्टममा कस्तो खालको असर देखिन्छ भन्ने कुरा हामीले ट्रान्जिएन्ट स्टेबिलिटी हेर्ने हो। सो ट्रान्जिएन्ट स्टेबिलिटी चाहिँ एकदम सर्ट टाइमको लागि हुन्छ, फ्रेक्सन अफ सेकेन्डको लागि हामीले चाहिँ यो चाहिँ स्टडी गर्ने हो। त्यो टाइममा पनि सिस्टमलाई के गर्नु पऱ्यो, हामीले स्टेबल राख्नु पऱ्यो। त्यो टाइममा यो सिस्टमले लस अफ सिङ्क्रोनिजम भयो भनेदेखि सो फेरि के हुन्छ, सिस्टम चाहिँ ब्याक टु सिङ्क्रोनिजम ल्याउनलाई ओभरअल फेरि के हुन्छ, ओभरअलिङ गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरूलाई हेर्नको लागि हामीले ट्रान्जिएन्ट स्टेबिलिटी हेर्ने हो होइन। यहाँ त्यही कुरा नै लेखिरहेको छ, in practice load is not Applied gradually and machine is not in position to meet demand instantly, होइन? लोड हामीले ग्रेजुअली पनि दिने होइन, बिस्तारै बढाएर दिन्छौँ। जति लोड छ झ्याप्पै जोडिन्छ नि त प्र्याक्टिसमा त, होइन? अनि त्यही भएर त्यो बेला पार्टमा चाहिँ अब हाम्रो limit of system to meet such loads called transient stability limit भनेको त्यही हो कि झ्याप्पै हामीले लोड जोड्दाखेरि त्यो लोडलाई चाहिँ सिस्टमले मिट गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्नु नै ट्रान्जिएन्ट स्टेबिलिटी लिमिट हो। र which is obvious less than steady stability limit भनेको त्यही नै। अब स्टेडी स्टेबिलिटी लिमिटमा हामीले के हेऱ्यौँ भन्दाखेरि del less than 90 degree भन्ने एउटा पार्ट हेरिसक्यौँ। अब त्यो त नर्मल हाम्रो स्टेडी कन्डिसनमा छ, थोरै लोड ग्रेजुअल लोड चेन्ज हुँदाखेरि वाला पार्ट हो। अब झ्याप्पै लोड चेन्ज हुँदाखेरि त अब के हुन्छ, झन् यसको इफेक्ट चाहिँ पक्कै पनि के हुन्छ, सेभियर हुन्छ अघि नैको भन्दा। त्यसले गर्दाखेरि अब हामीले अघि जति पावर ट्रान्सफर गर्न सकिरहेको थियौँ, ट्रान्जेन्ट केसमा त्यति पावर चाहिँ ट्रान्सफर गर्न सकिँदैन भन्ने एउटा पार्ट हो कि त्यो लेस देन भन्ने कुरा। त्यो पछि हामीले हेर्छौँ भने किन त्यो गर्न सकिँदैन भन्ने कुरा चाहिँ आउँछ हाम्रो इक्वल क्राइटेरिया हेर्दाखेरि। कतिसम्म चाहिँ हामीले डेल राख्दाखेरि चाहिँ त्यसलाई चाहिँ के अरे उ गर्न सकिन्छ, हामीले स्टेबल राख्न सकिन्छ सिस्टम भन्ने कुरा हुन्छ। केले गर्दाखेरि दिँदैन, हाम्रो यस्तै यो लार्ज लोड राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ, इनर्सियाको वाला पार्टहरू आउँछ। त्यो चाहिँ कमिङ हाम्रो इक्वल क्राइटेरिया हेर्दाखेरि हामीले हेर्छौँ है। अब अर्को भनेको डाइनामिक स्टेबिलिटीको केस छ, होइन? अब डाइनामिक स्टेबिलिटी भनेको अब अघि हाम्रो स्टेडी र ट्रान्जिएन्ट स्टेबिलिटी बुझ्नुभयो, होइन? स्टेडी स्टेबिलिटी भनेको के रहेछ? Small change in load हुँदाखेरि सिस्टम ब्याक टु हाम्रो के हुन सक्यो, सिङ्क्रोनिजममा आयो भनेदेखि स्टेडी स्टेबिलिटी कुरा भयो। ट्रान्जिएन्ट भनेको लार्ज चेन्ज इन लोड भइहाल्यो, त्यति हुँदाखेरि सिस्टम ब्याक टु के अरे हाम्रो इनिसियल पोजिसनमा आयो भनेदेखि चाहिँ ट्रान्जिएन्ट स्टेबल भयो, जुन एकदम सर्ट टाइमको लागि हुन्छ। डाइनामिक स्टेबिलिटी भनेको भन्दाखेरि ability of power system to remain in synchronism after subject to disturbance lasting for long time के। जुन से डिस्टर्बेन्स चाहिँ अलि टाइम, अघि हामीले के भन्यौँ, ट्रान्जिएन्ट स्टेबिलिटीलाई हामीले विदिन फ्रेक्सन अफ सेकेन्डको लागि हामीले स्टडी गर्छौँ ट्रान्जिएन्ट पिरियडको लागि भन्ने कुरा गऱ्यौँ भने, यो डाइनामिक स्टेबिलिटी भनेको जुन डिस्टर्बेन्स जुन अकर भइरहेको हुन्छ नि सिस्टममा कन्टिन्युसली अथवा हाम्रो पिरियडिकल्ली अकर हुने, एकछिनमा आयो, फेरि स्मल चेन्ज इन लोड भयो, अनि एकछिन फेरि फेरि लोड चेन्ज भयो, लाइक यो पनि एउटा स्टेडी स्टेबिलिटीको पार्ट नै हो, होइन? त्यस्तै स्मल चेन्ज लोड भएको थियो नि अघि स्टेबिलिटीमा, त्यो भनेको पटक पटक भइराख्ने कि स्मल चेन्ज लोड बढ्ने घट्ने भइराख्ने कि त्यो डिस्टर्बेन्स चाहिँ lasting for long period of time भन्ने भयो भनेदेखि त्यसलाई चाहिँ हामीले डाइनामिक स्टेबिलिटी भन्छौँ। त्यो भनेको हामीले स्टेडी स्टेबिलिटीको जुन लिमिट क्यारिड आउट गऱ्यौँ नि, अघि हामीले स्टडी गऱ्यौँ नि, त्यही कुरा नै रिअकर भइराख्ने हो क्या डाइनामिक स्टेबिलिटीको पार्टमा। र यो हामीले dynamic stability long period of time भनेर हेर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि यतिखेर जुन हाम्रो कन्ट्रोलिङ र प्रोटेक्टिभ डिभाइसहरू भनेको हाम्रो एभिआरहरू होला, हाम्रो प्रोटेक्टिभ डिभाइसमा आएर हाम्रो के हुन्छ भन्दाखेरि के अरे हाम्रो यो जुन सर्किट ब्रेकरहरूको अपरेसनहरू होला, सो त्यो अपरेसनलाई पनि हामीले कन्सिडर गरेर चाहिँ डाइनामिक स्टेबिलिटीको पार्टहरू हेरिन्छ, जुन ट्रान्जिएन्ट स्टेबिलिटी गरिन्न। किनकि ट्रान्जिएन्ट स्टेबिलिटीमा तपाईँको सर्किट ब्रेकर अपरेट हुनुभन्दाको सर्ट एकदम फ्रेक्सन अफ सेकेन्ड टाइम भनेको के हुन्छ, ट्रान्जिएन्ट पिरियड गइसकेको हुन्छ क्या। सो त्यो कुरा चाहिँ ट्रान्जिएन्ट स्टेबिलिटीमा कन्सिडर गर्ने कुरा हुँदैन, तर डाइनामिक स्टेबिलिटी हेर्दाखेरि त्यो कुरा पनि कन्सिडर गर्नुपर्छ भन्ने कुरा हो। लङ्गर पिरियड भनेको त्यही हो, रिअकर भइरहेको भएर त्यो हेर्ने कुरा हो। यो भनेको स्टेडी स्टेबिलिटीको वाला पार्टसँग नै जोडिने हो, तर यो कुरा चाहिँ के भन्छ, रिअकर भइरहेको हुन्छ कि पिरियडिकली चलिरहेको हुन्छ है। So generally steady state stability, transient stability र डाइनामिक स्टेबिलिटीको पार्ट चाहिँ यही नै हो, होइन? अब यसमा हामीले डिटेलमा चाहिँ स्टेडी स्टेट स्टेबिलिटीलाई हेऱ्यौँ, कसरी चाहिँ यो स्टेबल हुँदो रहेछ सिस्टम, डेलको वाला पार्ट के रहेछ भनेर हेऱ्यौँ, होइन? अब ट्रान्जिएन्ट स्टेबिलिटीको लागि चाहिँ हामीले स्विङ इक्वेसनको पार्ट पनि र हाम्रो इक्वल क्राइटेरियाको पार्ट पनि हेर्छौँ। आज 8:58 भइसकेको रहेछ। के छ, हामी क्लास एकछिन अगाडि बढाउँछौँ कि आजलाई यति नै गर्ने कि के गर्दा ठिक होला?